एडिक्सनमा गएपछि त थाहा नै भएन क्या मलाई त, दिन पनि थाहा भएन, रात पनि थाहा भएन, मलाई पनि थाहा भएन। पहिला चाहिँ मेरो अन्डरस्ट्यान्डिङ थिएन, बुझाइ कम थियो, त्यही भएर आफूले आफूलाई खतरा, म त खतरा ड्रग युजर हो नि यार भने जस्तो लाग्थ्यो होइन। तर खतरा चाहिँ होइन कि खतम ड्रग युजर चाहिँ भएको रहेछु कि। एडिक्सनले चाहिँ त्यहाँ पुऱ्यायो कि मलाई थाहा नै भएन। मैले त्यस्तो लङ टर्म ड्रग युज गरेको होइन नि। अब म मेरो छोरा पाएपछि चाहिँ म एडिक्सनमा गइसकेँ, 18-19 महिनाको भएपछि चाहिँ म मेरो एडिक्सनको जर्नी त्यसरी सुरु हुँदै गएको हो। तर मैले 7-8 वर्ष खाएँ कि म्याम, 7-8 वर्ष खाँदाखेरि मैले सबै गरेँ कि हुन्छ नि, कोकेन पनि ट्राई गऱ्यो होइन, व्हाइट सुगर पनि खायो होइन, ब्राउन सुगर पनि खायो, अनि त्यो एलएसडी यता यता अहिले अहिले आएको ड्रगहरू चाहिँ खाएन त्यति बेला। तर एडिक्सनमा गएपछि त थाहा नै भएन क्या मलाई त, दिन पनि थाहा भएन, रात पनि थाहा भएन, मलाई पनि थाहा भएन। अनि एउटा पोइन्टमा गएर चाहिँ म सुसाइड गर्न खोजेको कि, अनि म एकदमै क्लोनिक भइसकेको थिएँ कि, अनि सुई हान्नेलाई अब पैसै नहुने कि, अनि तपाईँको त्यो ओएसटी मैले मिसयुज गरेँ नि, मलाई ओएसटीबाट निकालिदिनु भयो कि 3 टाइम्स के, फेरि मैले वार्निङ, मलाई 3 चोटि चान्स दिएको हो कि ओएसटीले। अनि 3 चोटिको पालोमा चाहिँ फायरै हानिदियो कि, अब त जति तँलाई खान मन लाग्छ खा, जुन दिनदेखि तँलाई सुध्रिनु मन लाग्छ, छोड्नु मन लाग्छ अनि मात्रै आइज भनेर वार्निङ दिएपछि चाहिँ म चाहिँ त्यो हुन्छ नि ठ्याक्कै पौडिरहेको माछालाई चाहिँ पानीबाट निकालेर बाहिर राखे जस्तो भयो कि। अनि त्यहाँबाट चाहिँ मैले अनि वे आउट खोजेको कि म कसरी छोड्ने भन्ने कुराहरू चाहिँ। जब मैले इन्जेक्सन हान्न थालेँ नि, सुई प्रयोग गर्न थालेँ नि, त्यस पछाडि त म झन् त्यो हुन्छ नि एडिक्सनको लोभी भएँ कि, धेरै खानुपर्ने होइन। अनि खान त म दिनमा 15-20 ग्राम 25 ग्राम ब्राउन सुगर पहिला नै खान्थेँ, तर जुन त्यो खाँदाखेरि ब्राउन सुगर खाँदाखेरि भनेको चाहिँ तपाईँको बेचेर नाफा निकालेर खान सक्थ्यो कि होइन। तर सुई हानिसकेपछि चाहिँ के हुने रहेछ भन्दा चाहिँ यो टाउको चाहिँ सबै भारी भुइँमा ठोकिने कि, यस्तो हुने कि, झुल्ने कि, अनि त्यो त के पनि थाहा नहुने कि, अब यो बेचौँ यसलाई म्यानेज गरौँ भन्ने म्यानेजमेन्टै थाहा भएन कि। अनि त्यस पछाडि त जति भएको त्यो निकाल्दै खाने, निकाल्दै खाने होइन, अनि निकाल्दै खाँदा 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 त्यो सकिएको थाहा नै भएन म्याम होइन। अनि त्यो जब त्यो एम्पल हान्न थालेँ नि, एम्पल हान्न थालेपछि त म त जम्बी भएँ कि, लाइक हुन्छ नि कोठामा नि एक्लै बोल्ने, दुध पकायो चिया बनाउनलाई चिया डढेर कालो हुने, घरै गनाउने भइरहेको हुने होइन, मुखै धुनु मन नलाग्ने। ब्राउन सुगर खाइन्जेल त अलिक हेल्दी नै थिएँ कि म्याम, सफा सुग्घर टिटिक्क होइन, चट्ट परेर हिँड्न मन लाग्ने होइन, अनि त्यस्तो टाइपको थियो, सरसफाइमा पनि ध्यान दिने। तर जब त्यो सुई हान्न थालेँ नि ठ्याक्कै जम्बी भएँ म त, भ्याम्पायर जस्तै भएँ म त होइन। अनि एकचोटि हानेर ढलेपछि 4 घन्टा पछाडि होस आउने होइन। त्यसो भएपछि त लुगा कता, मान्छे कता होइन, अनि परिवार कता, पैसा कता। अब मेरो आफ्नै दिदीहरूले पनि मिसयुज गरिदियो मेरो पैसा होइन। मेरो जेठी आमा, मेरो 5वटा आमा हो कि, अन्त जेठी आमाको छोरीहरू पनि कता कताबाट आएको थियो कि त्यो टाइममा, खोइ कुन कताबाट भेट भयो थाहा नै छैन कि। अनि मसँग आएर 1-1.5 वर्ष बस्या पनि हो होइन। अनि उनीहरूलाई पनि त्यो पैसाहरूले मैले नै अब हुन्छ नि मेरै पैसामा खाने रमाउने मौज मस्ती गर्ने उनीहरूले होइन। म चाहिँ अब ड्रगमै तालमै होइन। अनि त्यस्तो भएपछि चाहिँ अनि मेरो त्यो सेभिङ मनी सबै सक्यो कि म्याम। अनि सक्यो, अनि सकिँदाखेरि त अनि म त स्ट्रिटमा पुगेँ नि त होइन, कोठा पनि छैन होइन, अनि रोडतिरै हिँड्ने। अनि त्यो ठमेलतिर एउटा लङ्गडा थियो कि पहिला, तुफान भन्ने लङ्गडा थियो, त्यो लङ्गडाले चाहिँ जोइन सोइन बेच्थ्यो। अनि त्यो लङ्गडा सुत्ने त्यो ठाउँ थियो क्या त्यो गणेश मानसिंहको घर अगाडितिर। अनि म त त्यहाँतिर सुत्नु जाने त्यो तुफानसँग, खातेहरू साथी भयो होइन। खाते के भन्नु, उनीहरू त स्ट्यान्डर्ड हो, म खाते कि उनीहरू त अब एटलिस्ट हुन्छ नि अर्फेन बच्चाहरू खैरीहरूले स्पोन्सर गरेको, उनीहरू चाहिँ दिनभरि पढ्न जाने, अनि बेलुका साँझ परेपछि चाहिँ त्यो ठमेल वरिपरिको त्यो प्लास्टिकको बोतलहरू, बियरको बोतलहरू टिप्ने, अनि राति लगेपछि उनीहरूले गोदाममा बेच्ने होइन। अनि उनीहरूले चाहिँ घरतिर पैसा पठाउने आमा बाउलाई तराईतिर होइन। उनीहरू त राम्रो थियो कि, अनि उनीहरूसँग मेरो साथी कि त्यो वरिपरिको कुकुर मेरो साथी भयो होइन, मान्छे त छैन। अनि मेरो त दुनियाँ अलग भयो कि त्यो सुई हान्न थालेपछि। अनि अति नै भएपछि चाहिँ अनि रोडतिरै सुती हिँड्ने। अनि कोठा पनि त्यो हुन्छ नि त्यो बिरालोले बच्चालाई गुँड सार्छ भन्छ नि, त्यस्तै कोठा सरेको सरेकै होइन, कहिले कोठै जानु नपाउने, कोठै लक हुने होइन। अनि त्यस्तो हुँदा हुँदा म चाहिँ स्ट्रिटमै पुगिसकेको थियो। अनि राति भएपछि घरपिटीले ढोका खोलिदिँदैन होइन, कहिले कहाँ, अनि कहिले त पुलिसले समातेर लगे नि हुन्थ्यो नि, आज चौकीमा गएर सुत्छु हुन्छ नि, चौकीमा सुत्न मन लाग्ने। अनि कहिले काहीँ हस्पिटलमा गएर सुत्दिने, त्यो हस्पिटलको बेन्चहरूमा सुत्दिने होइन। त्यसो भए त खानु, अनि मलाई त भात पनि थाहा छैन त्यति बेला त, त्यो एडिक्सनले गर्दा भातको टेस्ट पनि थाहा छैन, तरकारीको टेस्ट पनि थाहा छैन, मान्छे को आफ्नो को पराई होइन, के पनि थाहा छैन कि। अनि हुँदा हुँदा त्यो फुल्ली त्यो नसाले चाहिँ त्यो क्लोनिक बनाइदिइसक्यो कि मलाई। अनि बिहान उठ्ने बित्तिकै त्यो हुन्छ नि, खानु पाएन भने टोइलेट पनि नआउने होइन, मुख त म कति दिन मुखै नधुइ, नुहाउँदै त नुहाउँदिन्थेँ म होइन, नुहाउनु भनेपछि डर लाग्ने, चिसोले क्या झन् गाह्रो हुन्छ नि त, अनि नुहाउँदै ननुहाउने। अनि अहिले पो आएर बुझ्छु त म चिसोको महत्त्वहरू के, तर त्यति बेला त मैले बुझिनँ कि। अनि मलाई डर लाग्ने थियो, एन्जाइटी हुन्छ नि, डिप्रेसन। अनि मान्छेहरू फ्रेसमा हिँड्यो भने मलाई कस्तो नरमाइलो लाग्ने क्या, सबजना हाँसेर हिँडेको छ, मेरो जिन्दगी चाहिँ के हो, मर्न पाए नि हुन्थ्यो नि होइन। अनि त्यो कार्टुनहरू ओछ्याउने, त्यो तुफानसँग गएर सुत्ने राति। अनि पुलिसहरू आयो भने पनि त्यो हुन्छ नि, त्यो त लङ्गडा माग्ने हो भनेर त्यसको पोकापोकी नखोज्ने कि। अनि त्यो कुनामा सुत्थेँ कि म त, कति रात त म त्यो रोडतिरै सुतेँ कि। अनि त्यसो हुँदै गएपछि चाहिँ अनि मेरो एडिक्सन एकदमै खत्तम भयो। अनि त्यस पछाडि चाहिँ मलाई वेस्टबाट निकालिदियो। अनि मेरो डोज पनि एकदम हाई थियो। अनि म त मर्नु न बाँच्नु भयो क्या म्याम, छत्ता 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 होइन, त्यो भमिट आएको आएकै गर्ने होइन, पेट खाली। अनि त्यस पछाडि चाहिँ मैले हेल्प मागे हो। के भयो भने एक दिन चाहिँ तेजाब हुन्छ नि म्याम, तेजाब चाहिँ यत्रो बोतलमा कहाँबाट ल्यायो त्यो पनि थाहा छैन, लाइफको कतिवटा कहानी नै थाहा छैन कि मलाई त। अनि ल्याएँ, अनि मैले त्यो तेजाब बोकेर चाहिँ म डल्लुतिर गइरहेको थिएँ कि। डल्लु एरियातिर त एकदमै त्यहाँ हुन्छ नि, त्यो त अखडै हो कि त्यति बेला त ड्रगको कि। अनि त्यहाँतिर डिलर थियो, अनि त्यहाँतिर त्यो एम्पल किन्न भनेर, अब किन्न त के अब पैसै थिएन होइन, जान्छु अब होइन, दियो भने दियो, अब दिएन उधारो, दियो भने दियो, दिएन भने चाहिँ यो तेजाब सुट गरेर मर्छु भन्ने सोच आएको थियो कि मलाई। अनि मैले त्यो मेरो रुमदेखि निस्केर त्यो बोतल, त्यो निलो प्लास्टिकमा बोतलमा तेजाब बोकेर जाँदै थिएँ। अनि ठ्याक्कै त्यो धोबी चौरको ओह्रालोमा पुग्दाखेरि क्या म्याम, एक्कासी काग करायो कि, क्याउ क्याउ क्याउ, त्यो गिद्धलाई त्यो सिनोलाई कागले घेर्छ नि, मलाई त्यस्तै गरेर घेऱ्यो क्या त्यो कागले। अनि म फेरि पहिल्यैदेखि त्यो के भन्छ भने आध्यात्मिक कुराहरूमा विश्वास गर्ने मान्छे हो कि, सपनाहरूमा होइन, हुन त एडिक्सनमा त मैले सपनै देखेन है। अनि मलाई एक्कासी कागले घेऱ्यो, अनि कागले घेऱ्यो भने त सूचना दिन्छ अरे होइन, अनि कागले त खबर ल्याउँछ अरे भन्यो भने भन्छ, सायद त्यो कागले मलाई नजा भनेको होला त्यो डिलर भट्टामा होइन, अब त्यहाँ छैन भनेको होला भनेर म त्यो डिलर भट्टामा गइरहेको मान्छे त्यो तेजाब बोकेर ठ्याक्कै फर्केँ कि, होइन जाँदिनँ डिलर सिलर छैन जस्तो छ, यत्रो धेरै काग कराइरहेछ होइन, यो कागले मलाई नजा भने होला, म त जाँदिनँ अब फर्किन्छु होस् भनेर त्यो ठाउँबाट म ठ्याक्कै त्यो धोबी चौरबाट फर्केर ठ्याक्कै यहाँ पखनाजोल चोकमा आइपुगेको थियो। अनि त्योभन्दा अघिल्लो एक दिन अगाडि चाहिँ के भएको थियो भने, त्यो तेजाब बोक्नुभन्दा एक दिन अगाडि चाहिँ मलाई अति गाह्रो भएको थियो कि मेरो चाहिँ त्यो सुई हान्दा हान्दा एकपट्टिको त्यो खुट्टाको नसा चाहिँ घाउ भइसकेको थियो कि, एब्सेस भन्छ क्या त्यसलाई चाहिँ, एब्सेस भयो, 90 एब्सेस भन्छ क्या त्यसलाई चाहिँ डक्टरको भाषाले, त्यो एब्सेस भइसकेको थियो। अनि म एकदम हिँड्न नसक्ने थिएँ। अनि मैले चाहिँ एक्कासी त्यो दिन चाहिँ कहाँबाट मैले मेरो सासूलाई फोन गरेँ कि, आमा म चाहिँ मर्न लाग्यो होइन, म घर आउँछु भनेर भन्दाखेरि आमाले चाहिँ मेरो सासूले चाहिँ, मेरो कान्छी सासू हो कि ऊ चाहिँ, उसको बच्चाहरू छैन क्या, अनि म मर्न लागेँ अब के गर्ने मलाई बचाउनु भन्दाखेरि आमाले मलाई ल घर आइज नि त तँ ट्याक्सी चढेर भनेको थियो कि। अनि म त तुरुन्तै ट्याक्सी चढेर घर गएको नि त चाबेल। अनि चाबेल गयो, अनि त्यहाँबाट मैले आमा म त यस्तो यस्तो मलाई 1000 रुपियाँ दिनु भनेर भनेँ होइन। आमाले 1000 रुपियाँ दिनुभयो। अनि मैले आमालाई के भनेको थिएँ भन्दाखेरि चाहिँ त्यति बेला मैले फर्स्ट टाइम बोलेको हो कि, मैले कहिले भनेको थिएन उसलाई ड्रग खान्छ भनेर कि, थाहा नै थिएन क्या उनीहरूलाई त मैले ड्रग्स खान्छ, यस्तो सुई घोच्छ, यसले ब्राउन सुगर बेच्छ होइन, यो त यस्तो डेन्जरस पतुरे हुन्छ नि, खत्तम एडिक्ट भयो भनेर उसलाई थाहा थिएन कि। अनि उनीहरूले शङ्का चाहिँ गर्थ्यो रहेछ के खान्छ यसले के गर्छ भनेर चाहिँ, किनभने म त भर्खर बिहा गर्दा त म एकदम सभ्य केटी हो नि त, अब सानो उमेरमा बिहा गरेको, म त एकदम घर व्यवहारहरू एकदम बुझ्ने हेर्ने होइन, सबै कुराहरू आफ्नो सोचेर कामहरू गर्ने, म त्यस्तो एउटा हुन्छ नि एउटा नर्मल केटी, एकदम राम्रो केटी। अनि एक्कासी उनीहरूले चाहिँ मलाई देख्दै जाँदा चाहिँ म त त्यो कालो स्यान्डु अनि व्हाइट कलरको हाफ प्यान्ट होइन, सासु ससुराको अगाडि टङलङ टङलङ हिँडिदिने होइन, अनि अर्कै टाइपको दुनियाँमा गएको उनीहरू बिस्तारै बिस्तारै मेरो चेन्जेसहरू चाहिँ देखेको थियो कि, तर यसले के चाहिँ गर्छ भनेर चाहिँ थाहा थिएन कि उनीहरूलाई चाहिँ। अनि त्यो विषयमा मलाई सोध्दैन पनि थियो कि उनीहरूले, डराउँथ्यो कि, म अलिक भाइलेन्ट टाइपको थिएँ कि पहिल्यैदेखि, अनि सोध्दैन थियो। अनि त्यो दिन चाहिँ मैले आमालाई के भने नि, आमा म चाहिँ ड्रग्स खान्छु, म चाहिँ सुई हान्छु होइन, म चाहिँ ब्राउन सुगर पनि खान्छु आमा होइन, म गाँजा पनि खान्छु, म सुध्रिन्छु आमा, प्लिज मलाई चाहिँ जसरी नै हस्पिटल राखेर मलाई निको बनाइदिनु होइन। यो कुरा खानु पाएन भने त मलाई एकदम जिउ दुख्छ, जिउमा किरा हिँड्छ भनेको थिएँ क्या मैले आमालाई। अनि आमाले 1000 रुपियाँ दिनुभयो। त्यति बेला मेरो आमाहरू चाहिँ आलु बेच्ने हो कि चाबेलमा, अहिले पनि बेच्छ, आलु बेच्ने हो। अनि त्यस पछाडि आमाले मलाई 1000 रुपियाँ झिकेर दिनुभयो। अनि 1000 रुपियाँ पाउनु बित्तिकै म त खुसी भएर फेरि फर्केर आइहालेँ कि त्यो डल्लुतिरै, डिलर भट्टामा आइहालेँ होइन। 1000 रुपियाँ पनि त्यति बेला 3 सेट आउँथ्यो कि सामान, अनि 3 सेट भनेको तपाईँको 10 ml पुग्थ्यो कि, फर्मुला सर्मुला मिलाउँदा ठ्याक्कै 10 हुन्थ्यो होइन। अनि म त दङ्ग परेर आएँ। अनि आएपछि त सामान पायो ओऱ्यो, अनि फेरि हानेँ होइन। हान्नलाई नसै छैन कि म्याम होइन, हान्छु अलिकति छिर्छ फेरि फुल्लिन्छ होइन, नसामै नपर्ने कि, नसा सबै त्यो हुन्छ नि ड्यामेज भइसक्यो कि म्याम नसा। फेरि तपाईँको यस्तो छ कि त्यो सुईमा पनि त्यो के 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 मिक्स हुन्छ, त्यो प्योर ड्रग र त्यो मिक्स गर्ने हुन्छ, मिक्सले चाहिँ छिटो नसा मार्ने रहेछ कि, सुकाउने रहेछ कि, भेनहरू सबै सुकाउने रहेछ। मेरो सबै भेन सुकिसकेको। अनि 90 पनि त्यो यताउति हान्नु नजानेर कता कता परेर त्यो 90हरू पनि बिग्रिसकेको, सामानै नपर्ने कि मलाई त सिक्किलै नआउने कि, हान्छु निकाल्छु हुँदै हुँदैन होइन। अनि त्यो औषधि त सबै ब्लडै क्लड हुने क्या म्याम, अनि त्यस्तो ब्लड खाइदिन्थेँ कि म त। अब त्यो हुन्छ नि मर्नुभन्दा बोलाउनु बेस्ट भने जस्तो भयो कि। तेजाब हानेर मर्नु गएको मान्छे फर्केर सिधै घर गयो, त्यो तेजाबको बोतल सासूले फ्यालिदियो, के बोकेर हिँडेको यो भनेर उसले थाहा पायो। अनि यो तेजाब हो, म त यहाँ हानेर मरिदिन्छु भनेर बोकेको भने मैले सिधै उसलाई, उसले लिइदियो क्या त्यहीँ। मलाई थाहा थिएन कि त्यो तेजाबले मान्छे मर्दैन जल्छ भनेर चाहिँ थाहै थिएन कि। मैले चाहिँ नसामा सिरिन्जमा लोड गरेर नसामा हान्ने अनि एकतालमा मर्छु भन्ने कन्सेप्ट थियो, तर त्यो त होइन रहेछ नि त त्यति बेला त, मलाई त थाहा नै थिएन त्यस्तो त होइन। अनि सासूले लिइदिएको थियो। अनि त्यस पछाडि त्यसको भोलिपल्ट चाहिँ त्यो त्यहाँबाट सामान पैसा लिएर आयो, सामान हाने, सामान नै नपर्ने, बल्ल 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 त्यो सामान पनि अब रगत सरीको मैले खाएँ कि म्याम, छिरेन नसामा, आफैले खाइदिएँ निकालेर होइन। त्यस्तो त त्यो कस्तो हुन्छ नि त्यो सिनारीहरू सम्झ्यो भने डर लाग्छ कि म्याम मलाई त। त्यो रुममा गोर्खा कागजमा होइन सामान त्यो नपरेर यस्तरी फ्यालेको त त्यो ब्लडै ब्लड के रुमभरि ए यसरी छेरिदिने के रिस उठेर के। अनि त्यो छान्ने के त्यो औषधि चाहिँ छान्ने, रगतको चोक्टा चोक्टा त्यस्तो हुन्छ नि निस्किने कि, त्यस्तो हुने कि। अनि त्यो पनि अति भएर मैले त्यो दिन खाइदिएँ। अनि त्यसको भोलिपल्ट चाहिँ के भयो भन्दाखेरि म्याम, अनि म फेरि सिकमा त्यो सिक भयो कि त्यो खानु पाएन कि भमिट बेसी हुने। अनि त्यो तपाईँको त्यो हड्डीभित्रको मासीहरू गल्ने रहेछ कि, किरा पऱ्यो भने त पहिला पहिला मैले किरा पऱ्यो भन्थेँ, तर अहिले आएर बुझ्दा चाहिँ त्यो मासीहरू नै दुखेर गलेर आउने रहेछ कि, कहाँ दुखेको पत्ता नपाउने कि, कट कट खाने, भित्तामा ड्याङ ड्याङ हिर्काउँदाखेरि बरु सन्चो हुने कि। कहिलेकाहीँ त सिकमा पुलिसले हिर्काउँथ्यो नि कस्तो रिलिफ हुन्थ्यो म्याम। अब कहिलेकाहीँ त्यो चौकीमा त परिराख्ने, म त त्यो चौकीको त म त पटकेँ कि, उनीहरूको त एकदमै भिआइपी गेस्ट भन्दा नि हुन्छ कि मलाई त, त्यो त मलाई देख्ने बित्तिकै ट्यापिने भने उठाएर लगिहाल्ने कि मलाई त, देख्ने नहुने मेरो थोपडा त। अनि त्यस्तो पीडा हुने, त्यो पेन हुने होइन। अनि त्यो खानु नपाउँदाखेरि छातेको छातेकै छातेको छातेकै त्यो पित्त छादेर हरियो हरियो छादेर कि त्यो पेट पुरै यो घाँटीहरू पोलिरहेको थियो। अनि एक रुपियाँ पैसा थिएन क्या म्याम। अनि एक रुपियाँ पैसा चाहिँ मसँग कोइन पैसा थियो कि एक रुपियाँ। अनि त्यहाँनिर रिक्सा ड्राइभर एउटा थियो घर अगाडि चोकमै, त्यो रिक्सा ड्राइभरलाई चाहिँ मैले पैसा मागिरहेको थिएँ कि एक रुपियाँ कि। मेरो रुममा सामानहरू थियो म्याम त्यति बेला पनि, मेरो डबल बेड थियो होइन, अनि दराज थियो, किचन ऱ्याकहरू थियो, मेरो कोठा थियो कि। तर मैले पैसा तिर्नु नसकेको 4-5 महिना भइसकेको थियो कि कोठाको भाडा तिर्नु नसकेको। अनि किराना पसलमा पनि चिया बिस्कुट खाएको मैले तिर्नु नसकेको, त्यहाँ पनि 7-8 हजार बाँकी थियो मेरो। अनि एक रुपियाँ पैसा कोइन पैसा बोकेर त्यो रिक्सा ड्राइभरलाई मैले, त्यो तामाङ दाइ थियो कि, अनि तामाङ भाषा मलाई अलिअलि बोल्नु आउँछ नि त, म तामाङसँग बिहा गरेको। अनि त्यो रिक्सा ड्राइभरलाई मैले तामाङ भाषामा के दाइ एक रुपियाँ दिनु न होइन, जे जो के अरे एक रुपियाँ पल्ले भन्ने मागिरहेको थिएँ कि। अनि ठ्याक्क मेरो सासू त्यहाँ आइपुगिरहेको कि फेरि। अनि यस्तो हेरेको त मेरो सासू होइन, अनि के गरिरहेको अरे नि, एक रुपियाँ पैसा मागेको कुल्फी खानालाई भने कि। अनि आमाले के यसको हेर त गति नपति, ल तँ सुध्रिन्छु भनेको होइन, मैले यहाँ दाईहरू लिएर आएको छु, ल त के गर्ने भनेर भने क्या मलाई। अँ म सुध्रिनु सुध्रिनु, म त खुसी भएँ कि, अँ म सुध्रिने हो, ल हुन्छ म हस्पिटल जाने हो भनेर भने नि। मलाई रिह्याबको बारेमा थाहा छैन कि म्याम, त्यति बेलासम्म रिह्याब भन्ने नै थाहा छैन, सुधार केन्द्र भन्ने नै मलाई थाहा नै छैन कि। ल हुन्छ म जान्छु नि त ल अब भनेर भने। अनि त्यति बेला आमाले मलाई फेरि पैसा दिनुभयो। अनि त्यो पैसाले चाहिँ मैले उयो कुल्फी खान गएँ कि।
त्यो घाँटी पोलिरहेको थियो नि त, एकदम भमिट गरेर। अनि त्यो कुल्फी खानु मन लाग्यो कि, तिर्खा लाग्यो कि। अनि मैले कुल्फी ल्याएर आएँ। अनि 2 रुपियाँमा त्यति बेला नरिवल भएको कुल्फी पाउँथ्यो कि, मजाको मिठो हुन्थ्यो कि। त्यो कुल्फी लिएर आएर खाँदै थिएँ। अनि त्यस पछाडि चाहिँ त्यो एउटा दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ ल अब तिमी रियाब जाने हो बहिनी भनेर भन्यो। अनि मलाई रियाबको बारेमा केही थाहा थिएन। अनि मैले त अँ दाई हो जाने हो, म त सुध्रिने भन्यो। अनि दाईले मलाई के भन्यो भने ल तिमी साँच्चै सुध्रिने हो कि होइन, ल भन तिमी राम्रोसँग भनेर भन्यो। अनि मैले होइन दाई म छोड्ने हो, म ड्रग छोड्ने हो, कसम छोड्छु दाई भनेर भने कि म छोड्छु, ल मलाई तपाईँले कहाँ लाने हो म जान्छु, ल आमालाई भन्नु भन्यो भने। अनि आमाले पनि ल हुन्छ जाऊ भन्यो भन्यो। अनि त्यो दाईको एउटा खुट्टा यत्रो ठुलो रहेछ, एउटा खुट्टा चाहिँ सानो रहेछ कि। अनि दाईले मलाई यसो भने त्यो सुई हानेर बसिस् भने हेर बहिनी तेरो खुट्टा नि यस्तै हुन्छ मेरो जस्तै, एउटा ठुलो एउटा सानो होइन भनेर भन्नुभयो। अनि मलाई त थाहा भयो नि त त्यो एब्सेस भएको भनेर। अनि तेरो छोराको मुख हेर बहिनी, ल तैँले राम्रो डिसिजन गर भनेर भन्यो। अनि मैले होइन दाइ म छोड्ने हो सुध्रिन्छु भनेर भनेँ। अनि त्यस पछाडि मलाई घर लिएर जानुभयो। अनि घर लिएर जाँदाखेरि फेरि म सिकेँ, खानु पाएको छैन त्यो दिन त। अनि मैले दाइलाई के दाइ मलाई सिकिल गराइदिनु न प्लिज, म सिकमा छ खानै पाएको छैन भने। अनि दाइले ल हुन्छ टेन्सन नलि भन्यो। अनि मलाई ट्याक्सीमा हालेर लिएर जानुभयो, दाइले सामान लिइदिनु भयो। अनि घरमा गएँ, अनि खाएँ। अनि खाने बेलामा फेरि कोठा एउटा मात्रै थियो कि त्यति बेला सानो कोठा थियो, सासू र ससुरासँगै बस्नुहुन्थ्यो, छोरा पनि सानै थियो, मेरो छोरा त्यति बेला सानै थियो होइन। अनि मैले बाहिर राखेँ कि, सासु ससुरालाई बाहिर निकालेर म कोठाभित्र बसेर आफै फेरि ढुस हानेँ होइन। अनि हानिसकेपछि फेरि ट्रिप हान्छ नि त, ट्रिप हानेपछि झुलेर सुत्दिने कि। अनि म सुत्छु भने सुत्यो। अनि त्यसरी बस्यो। अनि म सुतेपछि मेरो सासू ससुरा छोरा सासले बोल्ने कि, ठुलो स्वरले बोल्यो भने उठ्छ फेरि रुन्छ, फेरि यसको जिउमा किरा हिँड्छ भनेर के। अनि उनीहरू बिस्तारै बोल्ने होइन, त्यस्तो गर्ने। अनि त्यसरी राख्यो मलाई। अनि त्यति बेला फेरि कर्फ्यू सर्फ्यू लकडाउन खै के भएको थियो कि, नेपाल बन्द जस्तै टाइपको भएको थियो। भोलिपल्ट रियाब जाने भनेको क्यान्सल भयो, किनकि बाइकहरू हिँड्नु दिएन, अनि क्यान्सल भयो। फेरि खानु पऱ्यो मलाई त, सिक भयो। अनि त्यसमा फेरि भोलिपल्ट पनि दाइले खोजेर ल्याइदियो। मेरो सासु ससुराले चाहिँ 1800 रुपियाँ दिएर पठाएछ। अनि फेरि एक सेट डोज ल्याइदियो मलाई 10 ml, फेरि हान्यो, फेरि बसेँ, जानु पाएन त्यो दिन रियाब होइन। अनि त्यही घरमै राख्यो मलाई सासु ससुराले, बाहिर हिँड्नु दिएन। आफूलाई त खानु पाएँ, चुप लगाएर सुत्यो, खाएँ सुतेँ त नि होइन, के मतलबै छैन। अनि पर्सिपल्टको दिनमा चाहिँ ल आज चाहिँ जाने भन्यो। अनि त्यति बेला त स्टोभमा के अरे भात पकाउँथेँ कि, ग्यास त आएकै थिएन त्यति बेला त, मलाई अहिले पनि थाहा छ कि। अनि मेरो सासूले चाहिँ यत्रो ठुलो डेक्चीमा स्टोभमा पानी तताएको, म ननुहाएको महिनौ भइसकेको थिएँ नि त, घाँटीभरि यति मैला होइन, जिउ पनि फोहोरी न फोहोरी है। अनि सासूले चाहिँ अनि अब तिमी आज जाने हो, तिमी नुहाइधुवाइ गरेर जाऊ भन्नुभयो। अनि मैले ननुहाउने भनेको, अनि मैले तेरो दबाई पनि ल्याइदिएछ नुहा भने कि सासूले, तेरो दबाई पनि ल्याइदिएछ, ल पहिला नुहा अनि भातसात खा अनि दबाई खा अनि जा भने होइन। भात त हेर्नै मन नलाग्ने कि म्याम, भात तरकारी त्यो नुनिलो होइन, पिरो अमिलो त खाँदै नखाने म त, खालि गुलियो रसबरी दही खरबुजा यस्तो मात्रै खाने म, पाउरोटी भात त खाँदै नखाने। मेरो सासूले चाहिँ पुरा हुन्छ नि खसीको मासु भात पकाएर चट्ट अचार सचार होइन, अब यसलाई टन्न खुवाएर पठाउने, अब रियाब जान्छ भनेको होला नि त उनीहरूलाई त, उनीहरू त फ्रेस माइन्डमा होइन, म त अब अनकन्सियस। अनि त्यस पछाडि मैले खाँदिनँ खाँदिनँ भनेको, अनि आमाले मलाई डेक्चीमा पानी तताइदियो, अनि म नुहाइ धुवाइ गरेँ। अनि त्यस पछाडि फेरि ढुस हानेँ। अनि ढुस हानेपछि अनि त्यस पछाडि चाहिँ मैले भात र दही र भात खाएँ कि, अनि म तरकारी सरकारी खाँदिनँ, दही र भात खान्छु अनि खरबुजा खान्छु भन्यो। अनि दही भात खरबुजा खाएँ। अनि त्यस पछाडि म रियाब गएको हो कि 2010मा गएको हो जस्तो लाग्छ, 2011मा हो। अनि त्यस पछाडि चाहिँ मलाई दाइले बाइकमा राखेर लिएर जानुभयो। अनि म चाहिँ बाइक रियाब जानको लागि चाहिँ अनि 2 जोड हाफ प्यान्ट होइन, 2 जोड टी सर्ट अनि इङ्ग्लिस किताब के, मलाई चाहिँ इङ्ग्लिस एकदम सिक्नु मन लाग्ने कि, अनि इङ्ग्लिस ल्याङ्ग्वेजको किताब बोकेर अनि म रियाब गएको।